Good morning Sewa, welcome to my YouTube channel. This is me Sarita Rai. यहाँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कस्तो धेरै हुस्से लागिरहेछ, कुहिरो लागिरहेछ। अनि अब चाहिँ म स्कुल जानलाई तयारी। आज पनि नयाँ दिन नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आराम कुशल हुनुहुन्छ भन्ने आशा लिएको छु। आराम कुशल रहनुहोला। सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। अब चाहिँ लाग्नुपर्ने हुन्छ, तर हेर्नुहोस् न कस्तो हुस्से। तर बिहान त मलाई डर लाग्दैन, किन भन्दाखेरि चाहिँ केटाकेटीहरू थुप्रो आइरहेको हुन्छ नि त तलदेखि स्कुल, अनि त्यही भएर बिहान त्यस्तो धेरै डर लागेको हुँदैन। अनि भरै बेलुका आउँदा चाहिँ यस्तो हुस्से लाग्यो भने चाहिँ डर लाग्छ क्या, किन भन्दा केटाकेटीहरू ओह्रालोमा त खुरिङ रिङ रिङ कुदेर तल झरिसकेको हुन्छ नि त, अनि माथि माथि कोही पनि हुँदैन। अनि यो चाहिँ कापी हो। यो चाहिँ कस्तो कापी भन्नुहुन्छ भने विद्यार्थीहरूले अब तल पसलहरू छैन नि त, म चाहिँ बजार एरियामै बसेको छु, अनि उनीहरूले चाहिँ मिस यस्तो ल्याइदिनु त्यस्तो ल्याइदिनु भनेर पैसा दिइपठाएको हुन्छ, अनि त्यही भएर म लगिदिरहेको हुन्छु। ल अब के हुन्छ कसो हुन्छ भरे भेटौँ हस्। ल साथीहरू, म चाहिँ यसरी ओह्रालै ओह्रालो हिँडेर जाँदैछु। अनि धुम्म त भइरहेको थियो, साथमा सिमसिम पानी पनि पर्न थाल्यो जस्तो छ। अनि सिमसिम नै हल्का परिरहेछ, तर यस्तै मात्रै भयो भने त रमाइलो हुन्छ। किन भन्दाखेरि हजुरहरूलाई म बारम्बार भनी पनि रहेको हुन्छु, जुन ठाउँमा स्कुल छ, जुन ठाउँमा म काम गर्छु त्यहाँ चाहिँ अत्याधिक गर्मी हुन्छ, अनि जुन ठाउँमा म बस्छु त्यहाँ चाहिँ फेरि आनन्द हुन्छ, चिसो हुन्छ भनेर मैले भनिरहेको हुन्छु होइन। मान्छे बोलेको यस्तो सुने सायद केटाकेटी हुनुपर्छ। अनि त्यही भएर यस्तै मौसम आज दिनभरि भयो भने चाहिँ मलाई एकदम धेरै आनन्द हुनेवाला छ। घर जाँदैछु, उकालो हिँड्दैछु, शीतल छ मौसम होइन। यहाँ वारिवारि देख्नुहुन्छ माथि माथि पुरै हुस्से ढुम्म बसिरहेछ, यता तल चाहिँ छैन। तर पनि मलाई कस्तो गर्मी भइरहेछ, छाती हल्का दुखेको फिल भइरहेछ। यो चाहिँ मेरो छातीमा समस्या चाहिँ देखिरहन्छ क्या। योभन्दा अलिक अगाडि मैले छातीमा देखाएको थिएँ नि त, पुरै समस्या देखिएको थियो। अनि ठिक भयो होला जस्तो लाग्छ, घरिघरि बल्झिरहन्छ। दिक्क लाग्यो साथीहरू, कतिखेर घर पुग्ने कतिखेर आनन्द एकछिन आराम गर्ने भइरहेछ क्या। अहिले अमिरजी हुनुहुन्न कि, अनि दिक्क नत्र भए त म अमिरजीलाई लिन बोलाइहाल्थेँ जस्तो लाग्छ। उहाँहरूले खाना सब्जी गरिहाल्नुहुन्थ्यो, जाने आराम गर्ने खाने मात्रै हुन्थ्यो क्या मेरो। तर अमिरजी आउँदै हुनुहुन्छ, भोलि आइपुग्नुहुन्छ, भोलि त गलेर आउनुहुन्छ होला, पर्सिदेखि त फेरि अमिरजीको ड्युटी सुरु हुन्छ। मलाई अलिकति भए पनि आनन्द हुन्छ। अनि यस्तै गलिहाल्यो भने चाहिँ उहाँ घर होइन तलै चोकतिरै हुनुहुन्छ भने त लिन आइहाल्नुहुन्छ, घर हो भने चाहिँ बोलाउने कुरा पनि भएन, किनभने काम पनि गर्नुपर्ने हुन्छ नि त। रोड निस्क्यो, अब चाहिँ यसरी उकालो जानु छ। म पुग्नु पर्ने त्यो माथिको डाँडा हो। साथीहरू, म चाहिँ फेरि पनि मेरो मनपर्ने ठाउँमा आइसकेको छु। पारी देख्नुहुन्छ कस्तो राम्रो वारिपारी, कस्तो मिठो हावा आइरहेछ। अनि म चाहिँ यत्तिकै उभिरहेको छु, उभिएर के गरिरहेको छु, बसिरहेको छु भन्न आँटेको थिएँ, त्यसो त हुँदैन होला होइन। उभिरहेको छु, कस्तो आनन्द फिल भइरहेछ, शीतल छ शीतल, तर गलिरहेको छु क्या, शीतल नै भए पनि कस्तो गलेको फिल भइरहेछ हिँडेर हो। अनि आज पनि टिकटक बनाउँदा बनाउँदै दिन जान्छ मेरो चाहिँ, जहिले यस्तै हो। टिकटक बनायो हिँड्यो, एक्लै के गर्ने, कोसँग बोल्ने के गर्ने, यही फोन हो साथी। टिकटक बना यही फोनमा, भ्लग बना यही फोनमा, अनि बाटो यो उकालो हिँडेको पनि पत्तै हुँदैन। यहाँ हेर्नुहोस् ल, देवाल पछिनिर यहाँनिर च्याउ फल्छ, तर हामीले देख्न पनि पाइँदैन, किनभने राति राति नै मान्छेहरूले टिपिसकेको हुन्छ। हाम्रो यहाँ तल रातमाटीतिर चाहिँ ठ्याक्कै केटाकेटीहरूले चाहिँ राति राति जाने, च्याउ खोज्ने बेच्ने, त्यसरी नै आफ्नो खर्च पनि जोहो गर्दो रहेछन्। अब बर्खामा चाहिँ यस्तै छ है।
रोड आइपुगेँ। अब चाहिँ फेरि यहाँदेखि यसो उकालो जानु पर्ने छ। गले हजुरहरूलाई लाग्न सक्ला कति साह्रो पनि गले भन्छ यसले, कति साह्रो पनि खालि गले भनेर बसेकै मात्र भन्ने लाग्छ होला। बाटै यस्तो छ त के गर्नुहुन्छ, यो सिधै उकालो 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 पुग्नुपर्ने त माथि टुप्पीमा हो। अनि म गल्दिनँ, दिनभरि बोल्यो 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 होइन। अनि स्कुलमा कस्तो धेरै थाकिन्छ क्या, हजुरहरूलाई पनि थाहा छ होला। बोल्यो बोल्यो बोल्यो, यता गऱ्यो उता गऱ्यो, अनि भोक लागेको हुन्छ, अनि उकालै उकालो छ, गलिन्छ नि हौ साथीहरू, किन गलिँदैन? कतिखेर पुग्ने हो थाहा छैन। अनि पहिला त म छिट्टो पुग्थेँ हौ, सरहरू सँगसँगै हिँड्थेँ होइन छिट्टो। अनि अब हिजो अस्ति म अलिक साह्रै बिराम भएँ। त्यो बिराम के हो कसो हो त अब मैले यहाँहरूलाई भनेको छुइनँ होला सायद। अनि साह्रै बिराम भएँ, त्यहाँदेखि त म यति पनि हिँड्नै सक्दिनँ साथीहरू, ए गएर के गर्नु छ र जस्तो हुन्छ। अनि अब अहिले चाहिँ खानासाना बनाउनुपर्छ, नत्र सधैँ अब अमिरजी हुँदा चाहिँ पर्दैन थियो। अनि जान्छु आराम गर्छु एकछिन, अनि तर भ्याइन्छ अहिले त अब 7 7:30 कति बजी मात्रै अँध्यारो हुन्छ नि त, त्यही भएर आरामले जान्छु म त, फोन हेर्छु होइन। अहिले त विभिन्न रियालिटी सोहरू आइरहेछ नि त, अहिले पनि कमेडी नाइट विथ च्याम्पियन्स के छ हौ नाम भन्न आएन, त्यो हेरिरहेको थिएँ। अनि कति धेरै छ क्या, त्यो हेर्दै हिँडिरहेको छु म चाहिँ अहिले। अनि त्यस पछाडि यता टिकटक पनि बनाइरहेको हुन्छु, के गरिरहेको हुन्छु, त्यही भएर मात्रै यो बाटो कटेको पत्ता पाउँदिनँ। अनि मोबाइल पनि नहुनु, साथी पनि नहुनु भने त बाफ्रे दिक्क हुन्छ होला जस्तो लाग्छ हौ साथीहरू। अनि त्यो रियालिटी सोहरू के साह्रो के साह्रो, फेरि हेर्न चाहिँ सबै पर्छ मलाई, सब डाउनलोड गरिरहेको हुन्छु। भ्लगहरूदेखि लिएर म भ्लगहरू पनि हेर्छु नि त, भ्लगहरू अनि रियालिटी सोहरू होइन। अनि के के आएछ केही नै छोड्दिनँ, युट्युबमा केही छोड्दिनँ क्या म, सब कुरा डाउनलोड गरिरहेको हुन्छु। घरमा पनि यत्तिकै हेरिरहेको हुन्छु, डाउनलोड गरिरहेको हुन्छु। अनि त्यति छैन भने पनि फिल्महरू पनि म पुरानो पुरानो नेपाली फिल्महरू पनि हेर्छु नि त। मलाई यो हिन्दी यताउता त्यस्तो धेरै हेर्ने बानी नै छैन। अनि हिन्दी भाषा चाहिँ अलिअलि आउँछ, बुझ्छु, तर बोल्न त्यति जान्दिनँ। त्यो चाहिँ किन भन्दाखेरि सिरियल हेरेर सिकेको। पहिला म शक्ति अनि सिमर हेर्थेँ, त्यहाँदेखि म अरू हेरिनँ, किनभने सिरियल हेरेपछि कति गाह्रो हुँदो रहेछ लत छुटाउन, बानी पर्छ भनेर मैले अरूहरू हेरिनँ। अनि मुभीहरू त म हेर्दिनँ, हिन्दी मुभीहरू, नेपाली मुभी चाहिँ म लास्टै धेरै हेर्छु। अनि तिनीहरू पनि डाउनलोड गरिरहेको हुन्छु। अनि मेरो साथी हुन्छ क्या, हेर्दै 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 हिँड्छु, यस्तै छ साथीहरू। अब जान्छु म पनि। साथीहरू, अब भने चाहिँ म रुम पुग्न आँटेँ, अघि नै पुग्ने थिएँ, एकजना सर ठ्याक्क भेट हुनुभयो। अनि गफ गर्दा गर्दा बाटोमा उभिएर दिन गयो झन्डै। छोटो मिठो भ्लग हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। अब अलिक बर्खा लागेपछि त यहाँबाट हिँड्न गाह्रो गाह्रै पर्छ, अनि उता रोडै रोड जानुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ हिँडिरहेको छु। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, once again thank you so much. हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। सदैव आराम कुशल रहनुहोला। अहिलेलाई बाई बाई।